दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोड्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोला। आज कार्तिक 27 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन् यसबारेमा विशेष जानकारी। जेनजीको अन्तरिम सरकारले अहिलेसम्मका के के उपलब्धि हासिल गर्यो त? निर्वाचन आयोगको यस्तो घोषणा कुन कुन दलले गराए त? निर्वाचन आयोगमा दल दर्ता नयाँ नै थपिए 2 दर्जन भन्दा बढी दल। रक्षा बम भन्छन् युवाहरूमा पनि पावर हङ्गर देखिएको छ। भदौ 23 र 24 गतेको जेनजीले निम्ताएको अन्तरिम सरकारले पीडितहरूले न्याय दिने काम गरेन। जेनजी आन्दोलनमा भएको दमनको जिम्मेवारी लिन्न पूर्व गृहमन्त्री रमेश लेखक जेसुकै होस्। मुख्यमन्त्री यादवको नियुक्तिको वैधताबारे सर्वोच्च अदालतले माग्यो लिखित जवाब। ओली सहित ओली लक्षित प्रचण्डको कटाक्ष, जेनजीहरूलाई दमन र हत्या गर्नेले हाम्रो पार्टीलाई सबक सिकाउन जरुरी छैन। यस्तो छ ऊर्जा मन्त्री कुलमान घिसिङको पार्टीको आधारभूत सिद्धान्त र प्रतिबद्धता। को को मिसिए त कुलमान घिसिङको पार्टीमा? अन्तत बालेन शाहले पनि आज पार्टी दर्ता गर्ने तयारी। निर्वाचन आयोगले भन्यो चुनावी तयारीको 60% काम सकियो, अब निर्वाचनमा दलहरूलाई होमिन आग्रह। देशभर 1,83,00,000 मतदाता थपिए, चुनाव घोषणापछि 2,09,000 थपिए। यसबारेमा पनि जानकारी। अब हामीलाई एक नम्बर हुनबाट कसैले रोक्न सक्दैन। हप्तै पछि पार्टी प्रवेश हुनेको लर्कोच लागेको प्रचण्डको दाबी। हाम्रो एकताले ओलीको सातो गएको छ, होस हवासै उडेको छ। माधव कुमार नेपालको चिडचिडाहट। 2/3 बहुमत भएको नेकपालाई झापाका केपी ओली नभन्नेले धाराशाही पारिदिएको भीम रावलको चेतावनी। ओलीलाई लक्ष्य गर्दै नेपालले भने कतिपयको होस उडेको छ, पागल हुन मात्रै बाँकी छ। प्रधानमन्त्री ओलीले रोक्दा रोक्दै गृहमन्त्रीबाट राजीनामा दिएको रमेश लेखकको दाबी। सुदन गुरुङ र बालेन आफ्नो हैसियत बस गृहमन्त्री माथि अवाञ्छित दबाव नदेऊ भन्दै जेनजीहरूले दिए चेतावनी। यसबारेमा पनि जानकारी आजको समाचारमा। सरकार दुर्गा प्रसाई समूहबीच छलफल, आन्दोलन शान्तिपूर्ण गर्ने, दल दर्ता गरेर निर्वाचनमा जाने तयारी। प्रधानमन्त्री सुशीला कार्कीसँग निर्वाचन आयोगका पदाधिकारीको भेट। रवि छुट्नेबारे ठूलो खबर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। केपी ओलीलाई लक्षित गर्दै माधव कुमार नेपालले भने कतिपयको होस हवास उडेको छ, गाली गर्न पर्दैन, हामीलाई धन्यवाद दिनुहोस्। नेपाल कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफूहरूको एकताका कारण नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले पुरैको सातो गएको टिप्पणी गरेका छन्। बुधबार नेपाली कम्युनिस्ट पार्टीमा मातृभूमि जागरण अभियान समाहित कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले यस्तो टिप्पणी गरेका हुन्। उनले एकताको प्रक्रिया निरन्तर अगाडि बढिरहेको बताउँदै एकता अभियानले राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको दावी गरेका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै उनले कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको टिप्पणी गरे। आफूहरूको एकता अभियानले ओलीको होस हवास उडेको टिप्पणी गर्दै गाली गलोचमा उत्रिन आवश्यक नरहेको बताएका छन्। आफूहरूलाई धन्यवाद दिन प्रस्ताव पारित गरे घाउमा मलहम लाग्ने उनको भनाइ छ। एकताको प्रक्रिया अगाडि बढिरहेको छ। एकताको यो अभियान अगाडि बढिरहेको छ। एकताको यो अभियानले नेपालको राजनीतिमा नयाँ तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, होस हवास गुमेको हुनुपर्छ। होस गुमाउनु आवश्यक छैन, गाली गलोचमा उत्रिनु पर्ने आवश्यक छैन, बरु हामीलाई धन्यवाद दिनुहोस्। मैले त बिगारे, तपाईहरूले सपार्दै हुनुहुन्छ भनेर धन्यवाद प्रस्ताव पास गर्नुहोस्। धन्यवाद प्रस्ताव पास गर्नुभयो भने हाम्रो घाउमा मलहमको काम गर्नेछ। उनले कार्यक्रममा एकता गरेकोमा मातृभूमि जागरण अभियान नेपाल र नेपाली कम्युनिस्ट पार्टीका नेताहरूलाई धन्यवाद समेत दिएका छन्। एकता अभियानप्रति गौरव बोध गर्नुपर्ने उनको भनाइ छ। साथै आगामी फागुन 21 गतेको निर्वाचनमा आफ्नोहरूको कम्युनिस्ट पार्टी इतिहासकै ठूलो कम्युनिस्ट पार्टी बन्ने र देशको शक्तिशाली पार्टी र आगामी सरकार समेत आफूहरूको हुने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीकै कारण धाराशायी भएको आरोप लगाएका छन्। नेपाली कम्युनिस्ट पार्टीमा समाहित भएपछि सभालाई सम्बोधन गर्दै भीम रावलले यस्तो आरोप लगाएका हुन्। तपाईँहरू सोध्नुहुन्छ होला, कम्युनिस्ट पार्टी त बनाएकै थियौँ, केपी ओली 2/3 बहुमतको प्रधानमन्त्री र त्यो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो। उनले भने, मलाई पनि लागेको थियो अब देश समृद्धितिर जानेछ। हेर्नुहोस् त, 2/3 बहुमत भएको प्रधानमन्त्रीले त प्रतिनिधि सभा विघटन पो गरेछन्। सर्वोच्चले भन्यो संविधान विपरीत भयो। मैले सुनेको त्यति बेला प्रधान न्यायाधीश उहाँकै निकट नै हुनुहुन्थ्यो रे। उनले सर्वोच्चको आदेश नमानेर फेरि संसद विघटन भएको घटनाबारे भीम रावलले थपे, उहाँले फेरि विघटन गर्नुभयो। यस हिसाबले वस्तु र तथ्यलाई मान्यो भने केपी ओली भन्दा गद्दारी अरू कोही हुन्छ? नेकपालाई केपी ओली भन्ने झापा निवासीले धाराशायी पारिदिएका छन्। उनले कम्युनिस्ट आन्दोलन बलियो बनाउन नेकपा एमालेमा भएकाहरूलाई पनि नेपाली कम्युनिस्ट पार्टीमा एक बनाएर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छन्। त्यस्तै उनले आफू नेतृत्वको मातृभूमि जागरण अभियानलाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित गरेको घोषणा समेत गरेका छन्। अब कम्युनिस्टले मात्र यो देशलाई विकास गर्न सक्ने नेपालको भीम रावलको भनाइ छ, जसले गर्दा केपी शर्मा ओलीमाथि भीम रावल, माधवकुमार नेपाल, प्रचण्ड लगायतले केपी ओलीको होस उडेको दावी गर्दै आएका छन्। यता भने नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजीहरूको शान्तिपूर्ण आन्दोलनमा निर्मम दमन र हत्या गर्नेले आफ्नो पार्टीलाई वृद्धाश्रम भनेको बताएका छन्। बुधबार काठमाडौँमा डा भीम रावल लगायतका नेताहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित गराउँदै प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै यस्तो भनेका हुन्। भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा जेनजी युवाहरूले शान्तिपूर्ण आन्दोलन गर्दा निर्मम दमन र हत्या गर्नेहरूले अहिले आफ्नो पार्टीलाई वृद्धाश्रम भनेको गुनासो दाहालले गरेका छन्। उनले आफ्नो पार्टीले युवाहरूलाई सदैव सम्मान गरेको भन्दै जेनजीहरूले बिस्तारै बुझ्दै जाने जिकिर समेत गरेका छन्। उनले अहिले देश अप्ठ्यारोमा रहेको अवस्थामा चुनाव जित्न नभई राष्ट्र बचाउन एकता गरिएको प्रचण्डको भनाइ छ। प्रचण्डले अहिलेको परिस्थितिमा नेपाली कम्युनिस्ट पार्टीको अभियान सुरु गरेको भन्दै आफ्नो तर्फबाट कुनै आग्रह र पूर्वाग्रह नहुने स्पष्ट पारेका छन्। मुलुकमा देखिएको प्रतिक्रियावादी षड्यन्त्र परास्त गर्न जस्तो सुकै मूल्य चुकाउन पनि आफू तयार रहेको प्रचण्डको भनाइ छ। त्यस्तै प्रचण्डले नेकपा एमालेको अहिलेको नेतृत्वले मदन भण्डारीलाई बदनाम गर्ने काम गरिरहेको आरोप लगाएका छन्। विद्या भण्डारीलाई पार्टी सदस्यता नदिने एमाले मदन भण्डारीको एमाले हुनै नसक्ने भएकाले त्यहाँ रहेका नेता कार्यकर्तालाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन उनले आह्वान गरेका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधवकुमार नेपालले आफूहरूको एकताले अरू दलहरू आत्तिएको समेत बताए। उनले मुलुकलाई निकास दिँदै देश र जनताप्रति समर्पित भएर अगाडि बढ्ने प्रतिबद्धता जारी गरेका छन्। आफूहरूको एकता निरन्तर अगाडि बढ्ने भन्दै उनले देशभक्तलाई आफ्नो पार्टीमा आउन समेत आग्रह गरेका छन्। आगामी निर्वाचनमा सबैभन्दा ठूलो दलले नेपाली कम्युनिस्ट पार्टी हुने प्रचण्डको दाबी भने पूरा होला या नहोला त्यो भने उनको मनको लड्डु घिउसित खानु सरह हो। संयोजक पुष्पकमल दाहालले नेता भीम रावलको आगमनसँगै आफ्नो पार्टी देशको पहिलो शक्ति बन्ने निश्चित भएको दावी समेत गरेका छन्। उनले अन्य दलबाट नेताहरू आउने क्रम जारी रहेको संकेत गर्दै अब हप्ता हप्तामा पार्टी प्रवेश कार्यक्रम गर्नुपर्ने अवस्था आउन सक्छ। बुधबार नेता भीम रावललाई पार्टीमा स्वागत गर्दै प्रचण्डले भने, भीम रावलजी आइसक्नु भएपछि हामी झनै बलियो भएका छौँ। अब हामीलाई एक नम्बर पार्टी बन्नबाट कसैले रोक्न सक्दैन। पार्टीमा प्रवेश गर्नेहरूको लहर चल्ने संकेत गर्दै दाहालले रमाइलो पारामा कार्यक्रम व्यवस्थापनको आर्थिक पक्षबारे पनि टिप्पणी गरे। अझै आउँदै हुनुहुन्छ, अब हप्ता हप्तामा यस्तो कार्यक्रम गर्नुपर्ने हो कि भन्ने लागिरहेछ। राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमको खर्चतर्फ संकेत गर्दै उनले थपे, यदि त्यसो भयो भने कार्यक्रम पेरिस डाँडा वा नेकपा एकीकृत समाजवादीको कार्यालयमा गर्नुपर्ला, नत्र त हप्तैपछि यस्तो कार्यक्रम गर्न 2-2 लाख रुपियाँ खर्च गर्न सकिँदैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य रमेश लेखकले भदौ 23 गतेको जेनजी आन्दोलनपछि आफूले गृहमन्त्री पदबाट राजीनामा दिन्छु भन्दा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मिल्दैन भन्दै रोकेको बताएका छन्। पार्टीको जारी केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै रमेश लेखकले भदौ 23 गतेको आन्दोलनमा भएको मानवीय क्षतिपछि नैतिकताको आधारमा राजीनामा दिने तयारी गर्दा प्रधानमन्त्री केपी ओलीले रोकेको तर आफूले पत्र दिएर निस्किएको स्पष्ट पारेका छन्। भदौ 24 गते बिहानै सभापति शेरबहादुर देउबा कहाँ म गएँ, केही नेताहरू हुनुहुन्थ्यो, मलाई पीडा भयो, दुःख भयो भने मैले राजीनामा गर्छु भनेर प्रस्ताव गरेको थिएँ। राजीनामा मात्रै होइन, काङ्ग्रेस सरकारबाट फिर्ता हुने कुरा समेत उठेको थियो। निष्कर्ष आएन, म राजीनामा दिन्छु भनेर मन्त्री परिषद बैठकमा गएको हो, क्याबिनेटमा पनि यही कुरा गरेको हो, उनले बैठकमा भनेका छन्। प्रधानमन्त्री केपी ओलीले राजीनामा दिन मिल्दैन भन्नुभएको थियो, तर मैले यो धरातलमा बस्न मिल्दैन भने। मैले यो मेरो अन्तिम क्याबिनेट बैठक हो, राजीनामा दिएँ भनेर लिखित पत्र बुझाएर बालुवाटारबाट निस्किएको पूर्व गृहमन्त्री रमेश लेखकको भनाइ छ। उनले आफ्नो अन्तिम प्रस्ताव भन्दै सामाजिक सञ्जालको प्रतिबन्धको निर्णय तत्काल फिर्ता लिन आग्रह गरेको तर ओलीले नमानेको उनले स्पष्ट पारेका छन्। उनले जेनजी आन्दोलन र भएका घटनाबारे राखेको धारणा मुलुक विषम परिस्थितिमा छ। सभापतिले आदरणीय उपसभापतिलाई धेरै आशा र भरोसाका साथ कार्यवाहक दिनुभएको छ। मुलुकको अवस्थाबारे सूक्ष्म अध्ययन गरेर निर्णायक तहमा पुग्नुपर्ने अवस्था रहेको छ। यो तपाईलाई पूर्णबहादुर खड्का अवसर पनि हो, चुनौती पनि हो। यो बेला नेपाली काङ्ग्रेस सरल अवस्थामा हुने कुरै भएन। काङ्ग्रेस जीवन्त हुनुको कारण भनेको मुलुकमा अनिलता हुँदा ठिकसँग समस्या पहिचान गरेर सम्बोधन गरेर ठिक राष्ट्रिय एजेन्डा पहिचान गर्नु र नेतृत्व प्रदान गर्नु हो। यो बैठकप्रति देश विदेशमा रहेकाहरूले भरोसाका साथ हेरिरहेका छन्। केही समयदेखि जेनजीले केही मागहरू राखेर सामाजिक सञ्जाल मार्फत विचार राखिरहेका थिए, जनमत बनाइरहेका थिए, मागहरू सम्बोधन गर्नुपर्ने खालका थिए। सुशासन, भ्रष्टाचार नियन्त्रण, वाक स्वतन्त्रता र सामाजिक सञ्जाल नियन्त्रणको विरोध भइरहेको थियो। यसका लागि 23 गते गर्न समय मागियो। माइतीघर मण्डलामा समय दिएको अवस्था थियो। 23 गते जेनजीहरू भेला भएका थिए। त्यसपछि अचानक प्रदर्शन बानेश्वरको संसद भवनतिर प्रवेश गर्यो। दुखद घटना घट्यो। यो घटना कसरी भयो भन्ने बारे धेरै कुरा बाहिर आइसक्यो। सूक्ष्म अध्ययन गरेर यसको निष्कर्ष निकाल्नुपर्छ। 23 गते घुसपैठ भएको हो। परिणाम, प्रकृति र प्रवृत्ति भयानक थियो। सङ्गठित र प्रायोजित थियो। हाइज्याक भएर आगजनी र तोडफोड भयो। नयाँ पुस्ताले उठाएका माग जायज थिए, त्यसलाई सम्बोधन गरेर धेरै अगाडि जानुपर्छ। तर मुलुकमा वितण्डा मचाउने काम भएको छ। सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डा आर्जुन राणा देउवा माथिको आक्रमण भर्सना योग्य छ। विराटनगरमा कोइराला निवास, चाक्सीबारीमा गणेशमान सिंह, बोडे गाउँको कृष्णप्रसाद भट्टराईको आश्रम तोडफोड समेत भएको छ। जेनजीको आवरणमा प्रायोजित सङ्गठित र आपराधिक गतिविधि देखियो। विद्यार्थीलाई उक्साएर कलेजबाट बानेश्वरसम्म कसले पुर्यायो, तोडफोड आगजनी गर्न कसले उक्सायो, यी सबै विषयमा अध्ययन गर्न जरुरी छ। यसबारेमा तत्कालीन सरकारको गृहमन्त्री रहेकाले म भन्छु, 23 गतेको कार्यक्रम जानकारी थियो। 22 गते केन्द्रीय सुरक्षा समितिको बैठक राखेको थिएँ। यो बैठकमा युवा पुस्ताको आन्दोलनको तयारी र सम्भावित तयारीका बारेमा छलफल भएको उनले स्पष्ट पारेका छन्। मान्छे मर्नुहुन्न, शान्तिको सुरक्षाको व्यवस्था गर्न सरकारलाई मैले पनि भनेको थिएँ। सुरक्षा प्रमुखहरूले यसको तयारीमा लागेको बताउँदै आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि सुरक्षाका बारेमा छलफल गरेको उनले दावी गरेका छन्। त्यहाँ पनि त्यही कुरा भएको थियो। रातिसम्म कुरा हुँदा तर जुन प्रकृतिको घुसपैठ भएको छ, सुरक्षा सिस्टमले अनुगमन गरेको भन्दा बाहिर, सूचना भन्दा बाहिर र फरक खालको भएको थियो। सामान्य किसिमले घटना घटेको होइन। प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीले आदेश दिएको हो कि भन्ने बाहिर हल्ला छ। यो प्रधानमन्त्रीले आदेश दिने वा विषय पनि होइन, दिनु पनि पर्दैन। मैले भनेको छु कुनै दुखद घटना नहोस् भनेर सम्झाएको थिएँ। यो समग्र घटनालाई सरकार परिवर्तनका लागि मात्रै हो भने पनि मैले राजीनामा दिएकै थिएँ। प्रधानमन्त्रीले दिनुभएको थियो यो सामान्य घटना होइन, संविधान व्यवस्था विरुद्ध र नेपाली काङ्ग्रेस विरुद्धको घटना भएको पूर्व गृहमन्त्री रमेश लेखकको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्यको चुनावको तयारी अन्तर्गत 60% काम सकिएको जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले बुधबार आगामी निर्वाचनको तयारीका विषयमा निर्वाचन आयोगका पदाधिकारीहरूसँग छलफल गरेका छन्। छलफलमा निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन तयारी अन्तर्गतका 60% भन्दा काम सम्पन्न भइसकेको जानकारी गराएका छन्। हालसम्मको मूल्याङ्कनमा आउँदो फागुन 21 गते निर्वाचन सम्पन्न गर्न सक्ने विश्वास रहेको पनि निर्वाचन आयोगले प्रधानमन्त्री कार्यालय समक्ष ब्रिफिङ गरेको छ। आयोगमा दर्ता रहेका र वडा सदस्यसम्म मात्र पनि विजयी भएका दलहरूसँग छलफल गर्दा अहिलेसम्म कसैले पनि निर्वाचनमा भाग लिन नसकिने भन्ने भाव व्यक्त नगरेको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले जानकारी दिएका छन्। बरु विगतमा निर्वाचन बहिष्कार गरी बाधा विरोध गर्ने समूह र दलहरू समेत अहिले आयोगमा दर्ता भएर चुनावमा भाग लिन तत्पर भएको उल्लेख गर्दै उनले विगतमा भन्दा अझै सहज वातावरण बन्दै गएको स्पष्ट पारेका छन्। आयोगमा नयाँ दल दर्ता र मतदाता नामावलीमा समावेश हुने क्रम पनि उत्साहजनक रहेको बताउँदै उनले भनेका छन्, हाम्रो मूल्याङ्कन अनुसार तोकिएकै मितिमा निर्वाचन गराउन सम्भव छ र आयोगका यसका लागि पनि सक्षम देखिएको छ। कुनै दुविधा राख्नुपर्ने अवस्था छैन। प्रधानमन्त्री सुशीला कार्कीको निर्देशनमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पठाएको 3 बुँदे पत्रको सम्बोधनमा भएका कामको प्रगति पनि निर्वाचन आयोगले जानकारी गराएको थियो। जसअनुसार आयोगको अनलाइन प्रणालीमा मतदाता नामावली दर्ताको चाप व्यवस्थापन गर्न बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म दुई सत्रमा काम गर्न थालिएको, जनशक्ति पनि बढाइएको र प्राविधिक समस्याको पनि तत्काल समाधानको व्यवस्था मिलाइएको आयोगले जनाएको छ। हालसम्म 82,77,000 मतदाता आयोगको तथ्याङ्कमा अभिलिखित रहेको र पछिल्लो निर्वाचन घोषणापछि मात्रै 2,09,552 मतदाता थपिएको विवरण पनि कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताएका छन्। हालसम्म 22वटा राष्ट्रिय र 2वटा अन्तर्राष्ट्रिय पर्यवेक्षक संस्थाहरू निर्वाचन पर्यवेक्षकका रूपमा नाम दर्ता गराउन आइसकेको पनि निर्वाचन आयोगले जनाएको छ। आयोगले निर्वाचन आचार संहिताको मस्यौदा सुझावका लागि सबै दललाई पठाइसकेको जानकारी दिँदै अब निर्वाचन कार्यक्रम प्रकाशन गर्न लागेको जनाएको छ। दलहरूसँग पुनः छलफल गर्ने पनि निर्वाचन आयोगले तयारी थालेको छ। तर यता भने नेकपा एमाले कुनै पनि हालतमा संसद पुनर्स्थापना गरेर निर्वाचनमा नजाने चेतावनी दिँदै आइरहेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको मस्यौदा सुझावका लागि सबै दललाई पठाइसकेको जानकारी दिएको हो। अब निर्वाचन कार्यक्रम प्रकाशन गर्न लागेको भण्डारीले बताएका छन्। उनका अनुसार त्यसअघि दलहरूसँग फेरि छलफल गर्ने तयारी आयोगले गरेको छ। प्रधानमन्त्री कार्कीले निर्वाचनमा उम्मेद्वारको खर्च घटाउन र मतदाताको सहज सजगताका लागि अन्तर जिल्ला मतदानको सम्भाव्यताबारे निर्वाचन आयोगसँग छलफल थालेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान बीच सिंहदरबारमा वार्ता भयो। गृह मन्त्रालयमा बुधबार भएको वार्तामा दुर्गा प्रसाईका प्रतिनिधिले आन्दोलन शान्तिपूर्ण हुने बताएका छन्। छलफलका क्रममा प्रसाई समूहले 7 मङ्सिरबाट हुने आन्दोलनमा कुनै हिंसात्मक गतिविधि नहुने बताएको गृह मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताएका छन्। उहाँहरूले आन्दोलन शान्तिपूर्ण हुने बताउनु भएको छ। उनले नेपाली खबर मिडियासँग फोनमा कुराकानी गर्दै भने, यसअघि काठमाडौँ उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँगको छलफलपछि दुर्गा प्रसाई समूहले औपचारिक पत्र लेख्दै आफ्ना मागहरूबारे ज्ञापन पत्र बुझाउन मन्त्रालयसँग माग गरेको थियो। सोही अनुसार आजको समय तोकिएकाले ज्ञापन पत्र बुझाउन आएको मन्त्रालयका प्रवक्ता काफ्लेले बताएका छन्। दुर्गा प्रसाईको तर्फबाट 27 बुँदे माग राख्दै ज्ञापन पत्र बुझाइएको छ, जहाँ संविधान खारेजदेखि राजसंस्था पुनर्स्थापना र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसम्मको माग राखेका छन्। पहिलो नम्बरमा नेपाल नेपालीले नै बनाउने र यहाँको व्यापार पनि नेपालीले नै गर्न पाउने वातावरण बनाउन माग गरेर राखेका छन्। त्यस्तै संविधान खारेज गरी बौद्ध किराँत सहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र संवैधानिक राजसंस्थाको स्थापना गरिनुपर्ने माग समेत गरिएको छ। यो विषय जनमत संग्रह मार्फत टुङ्गाउनु पर्ने पनि माग उनीहरूको रहेको छ। त्यस्तै प्रदेश संरचना खारेजी गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला पुरानै अवस्थामा कायम गर्नुपर्ने माग छ। बैंक तथा वित्तीय संस्थालाई राष्ट्रियकरण गरी जोखिम रकम उठाएर बैंक र व्यवसायलाई छुट्याउनु पर्ने माग समेत गरिएको छ। दुर्गा प्रसाई समूहको तर्फबाट माधव प्रसाद खतिवडा नेतृत्वमा देवी प्रसाद सङ्ग्रौला, प्रेम कुमार थाम्सुहाङ, प्रेम थापा मगर, तिजेन्द्र प्रसाद रायमाझी, मकबुल शाह गरी 6 जना छलफलमा बसेका थिए। गृहमन्त्री अर्याल लगायत मन्त्रालयका कर्मचारीसँग करिब 2 घण्टा छलफल भएको बताइएको छ। उनीहरूले राखेका कतिपय माग राज्यले यसअघि नै पूरा गरिसकेको र केही मागहरूमा भने काम भइरहेको जवाब मन्त्रालयले दिएको छ। संवैधानिक परिधिभित्र रहेर पूरा गर्ने मागमा गृह मन्त्रालय सकारात्मक छ भन्ने जवाब दिएका छौँ, मन्त्रालयका प्रवक्ता काफ्लेले भने। छलफलमा बसेका प्रसाई समूहका व्यक्तिहरू भने वर्तमान सरकारले आफ्ना माग पूरा गर्ने आशा र अपेक्षा गरेका छौँ भन्दै छलफलबाट निस्केका थिए। उनीहरूले संविधान विपरीतका मागहरू पनि राखेका छन्। छलफलकै क्रममा दुर्गा प्रसाई समूहले दल दर्ता गरेर आफूहरू चुनावमा जाने तयारीमा रहेको बताएको मन्त्रालयको स्रोतले जनाएको छ। हामीसँग छलफल गर्दा उहाँहरूले दल दर्ताको तयारी अन्तिम चरणमा रहेको बताउनु भएको छ। चुनावमा जाने इच्छा उहाँहरूले देखाउनु भएको छ, मन्त्रालय स्रोतले नेपाली खबरसँग भनेको छ। यता छलफलबाट बाहिर निस्केपछि पत्रकारहरूसँग कुरा गर्दै महाधिवक्ता माधव प्रसाद खतिवड़ाले माग पूरा नभए आन्दोलन हुने चेतावनी दिएका छन्। हाम्रो मागप्रति संवेदनशील छौँ भनेर गृहमन्त्रीले भनिसक्नु भएको छ। वार्ता र आन्दोलन दुवैको ढोका खुला छ। माग पूरा भए आन्दोलन रोकिन्छ, नत्र आन्दोलन जारी रहनेछ। आन्दोलन भने शान्तिपूर्ण हुने प्रसाई समूहले बताएको छ। यो मुलुकमा थुप्रै रक्तहीन क्रान्ति पनि भएका छन्। हामी कुनै हिंसात्मक प्रदर्शन गर्दैनौँ। रगत नबगाई व्यवस्था परिवर्तनका लागि आन्दोलनमा उत्रन्छौँ। ढुङ्गामुढा नगर्ने, सार्वजनिक सम्पत्ति तोडफोड नगर्ने, आगजनी नगर्ने दावी प्रसाई समूहले गरेको छ। तर सुरक्षा निकायले भने दुर्गा प्रसाई समूहको आन्दोलन हिंसात्मक हुने विश्लेषण गरेका छन्। यो समूहले आन्दोलन गरेमा सुरक्षा चुनौती बढ्ने आकलन समेत सुरक्षा निकायले गरेको छ। सोही अनुसार सुरक्षा निकायले मन्त्रालयलाई ब्रिफिङ समेत गराएका छन्। गत शुक्रबार दिल्लीबाट फर्केपछि मात्रै प्रसाई आफै काठमाडौँका सुकुम्बासी बस्तीमा गएर भाषण गरेका थिए। काठमाडौँ महानगरपालिकाले दिने अल्टिमेटम दिँदै सार्वजनिक जग्गा मिचेर बनाइएका संरचनाहरू भत्काउने बताएपछि त्यसको विरोधमा बोल्दै अराजक रूपमा दुर्गा प्रसाईले भाषण गरेका थिए। 7 मङ्सिरको आन्दोलनमा सुकुम्बासी बस्तीका मान्छेहरूलाई सडकमा उतार्न सक्ने सुरक्षा निकायको बुझाइ छ। त्यस्तै कबाड व्यवसायीहरू पनि अहिले महानगर विरुद्ध आन्दोलित छन्। उनीहरूलाई पनि समेटेर प्रसाई समूहले अराजक आन्दोलन गर्न सक्ने आकलन गरिएको छ। यसैका लागि प्रसाईले सुकुम्बासी बस्तीमा केही भाषण गरेका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। ऊर्जा मन्त्री कुलमान घिसिङले दर्ता गराएको पार्टी उज्यालो नेपालले सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री र प्रभावकारी बनाउने साथै पारदर्शिता, उत्तरदायित्व र विश्वसनीयता अभिवृद्धि गर्ने उद्देश्य राखेको स्पष्ट पारेको छ। बुधबार पार्टीको प्रस्तावना सहितको सिद्धान्त, उद्देश्य, कार्यक्रम र पार्टी संरचना सार्वजनिक गर्दै समावेशी लोकतन्त्र, सामुदायिक समाजवाद, बहुसांस्कृतिक र राष्ट्रिय एकतालाई आधारभूत सिद्धान्तका रूपमा अगाडि बढाउने उल्लेख गरिएको छ। पार्टीले समुन्नत र समृद्धि, सामाजिक न्याय सहितको स्वाभिमानी राष्ट्र निर्माणको संकल्प राखेको छ। दल अद्यावधिक पछि जारी विज्ञप्ति अनुसार पार्टीमा अध्यक्ष 1, वरिष्ठ नेता 1, उपाध्यक्ष महिला 1, महासचिव 1, उपमहासचिव 1 महिला सहित 2 सचिव 3 महिला सहित 7 र कोषाध्यक्ष 1 जना रहने व्यवस्था गरिएको छ। पार्टीलाई प्रवेश शुल्क र नवीकरण शुल्क बापत 200 रुपियाँ बुझाउनु पर्ने बताइएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा, प्रचुर प्राकृतिक स्रोत साधन, भौगोलिक तथा जैविक विविधता र अद्वितीय सम्पादकले सम्पन्न तथा जाति, भाषिक, धार्मिक, सांस्कृतिक विविधताले भरिपूर्ण गौरवशाली इतिहास बोकेको भगवान गौतम बुद्धको जन्मस्थल, पूर्वीय दर्शनको उद्गम पावन भूमि नेपालको विशिष्टलाई हृदयमङ्गन गर्दै कुलमान घिसिङले पार्टी दर्ता गराएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागेको। चुनाव गराउने जिम्मेवारी पाएको नागरिक सरकारका ऊर्जा तथा सहरी विकास मन्त्री कुलमान घिसिङ संलग्न उज्यालो नेपाल दलले मंगलबार निर्वाचन आयोगमा पार्टी विधान र केन्द्रीय कमिटिको सूची बुझायो। 51 जनाको केन्द्रीय समितिमा कुलमान घिसिङको नाम भने राखिएको छैन। पार्टी निर्माण प्रक्रियामा अग्रपन्थीमा रहेर काम गरेका जितराम लामाका अनुसार निर्वाचन आयोगलाई बुझाएको केन्द्रीय समितिको सूचीमा घिसिङको नाम समावेश नगरिए पनि उनकै अगुवाईमा खोलेको दल हो यो। लामाले नेपाली खबर मिडियासँग भने उहाँलाई पार्टीको अध्यक्ष बन्ने तयारी थियो, तर सरकारको काम यति बेला महत्त्वपूर्ण छ भनेर बाहिर बस्न आग्रह गर्यौं। पछि उहाँ आएर केन्द्रीय अध्यक्ष बन्नुहुन्छ। त्यसो त पार्टी गठनको लागि लामो समयदेखि चल्दै आएको महत्त्वपूर्ण संवादहरूको अगुवाई घिसिङ आफैले गर्दै आएका छन्। कहीँ कतै लुकेको छैन कि यो उनकै आकांक्षा र चाहना बमोजिम बनेको दल हो। पार्टी गठनको तयारीका प्रति केन्द्रीय समितिमा राखिएका नेताहरूले प्रश्न उठाउन थालिसकेका छन्। पार्टी केन्द्रीय कमिटिको 29औं नम्बरमा राखिएका सुभाष प्रधानले त राजनीतिक संस्कार नदेखिएको भन्दै घिसिङ नेतृत्वमा पार्टीमै नबस्ने बताइरहेका छन्।